नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा माछाको डिएनए र संरक्षणका लागि ऱ्याफ्टिङ बारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
यसमा चाहिँ हाम्रो गाउँमा त कलाकार लक्ष्मी गिरी आउनुभएको छ अरे, के गर्न आउनुभएको रहेछ?
ए, कलाकारहरू के गर्न आउँछन्? सुटिङ गर्न आयो होलान् बरु। जाउँ हामी पनि हेर्नलाई।
ए माया बहिनी, के गरिरहेको तिमीले? तल हाम्रो गाउँमा त चलचित्र कलाकार लक्ष्मी गिरी आउनु भएको छ अरे।
ए, चलचित्र कलाकार लक्ष्मी गिरी पो?
हो।
ए, म पनि भेट्छु नि रामे दाइ।
म उतै जान्न हो।
आमा, तपाईँहरूले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईँहरूले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अब सुधारिएको चुलो हेर्नुहोस् है।
आहा, लक्ष्मी दिदी पो सधैँ टिभीमा देख्ने दिदीलाई आज प्रत्यक्ष देख्नु पाएँ। दिदी एउटा सेल्फी खिचाउनु है।
एकछिन मेरो कुरा सुन, अनि त्यसपछि सेल्फी खिचौँला। ल बस। अनि थाहा छ आमा, त्यसपछि तिमी पनि सुन है, तिमीहरू पनि सुन। अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो। त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसाबारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए त्यस्तो कुरा पो। अब त म पनि घरमा सुधार चुलो नराखी छोड्दिनँ। के कसो माया बहिनी?
मैले त उहिलेदेखि सुधारिएको चुलो प्रयोग गरिरहेको छु, त्यही भएर त फुर्सदमा करेसाबारीमा तरकारी ल्याएर आम्दानी गरिरहेको छु।
ल हेर्नु, सुन्यौ होइन, यो बहिनीले त गरिसकेछन् नि। सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
नेपालका धेरै विपन्न परिवारको जीवन नदी र माछाले धानेको छ। माछाको सङ्ख्यामा बिस्तारै कमी आउँदैछ। यो प्रकृतिको अवस्थामा आएको ह्रास मात्र होइन, मानव जीवनमा सङ्कटको सङ्केत पनि हो। एउटा विशेष अनुसन्धानका माध्यमबाट सत्यको नजिक पुग्ने प्रयास भइरहेको छ। शोभा मानन्धरको रिपोर्ट।
यो कर्णालीमा प्रशस्त माछा पाउँथ्यो, अनेक जातिका माछा पाउँथ्यो, हामीभन्दा ठुला ठुला माछा हामीले देख्न पाउँथ्यौँ, मार्थ्यौँ। अब अहिले त त्यस्तो चान्सै छैन, त्यस्तो माछै लाग्दैन। अब गयो भने मसी उही दिनभरि गयो भने 1 किलो 1.5 किलो माछै पाउँदैन। पहिला जस्तो छैन माछा, अहिले घटिसक्यो।
यो अनुभव 2048 सालदेखि माछा मार्दै आएका कर्णाली चिसापानीका दानसिंह थापाको मात्र होइन, नेपालका सबैजसो नदीमा माछा मार्नेहरूको अनुभव हो। 30 वर्ष अघिदेखि माछा मार्दै आएका नवलपरासीको दाउन्ने गाउँ विकास समितिका अमरबहादुर गुरुङको कुराले पनि त्यही भन्छ।
1985देखिको माछा मारेर आएको मैले है। अनि पहिला पहिला जस्तो माछाहरू त त्यति साह्रै छैन, अलि लोप भएछ जस्तो छ यहाँ। किनभने पहिला कर्णालीमा हामीले यति मोटो यति लामो राजाबाम पनि मारेको निकै माछा परेको थियो पहिला। त्यो मसिनो काभ्रे माछाहरू, गडेरा माछा अनि त्यो बुदुना माछाहरू निकै बाक्लो पाउँथ्यो भने त्यो एकदम अकल झुकलमा पाउँछ आजकल मुस्किलले। पहिलाको अनुसार अहिले चाहिँ नि अलिक कम भएको छ।
ससाना खोला लगायत ठूला नदीहरूमा माछाको संख्यामा कमी आएको छ। यससँगै माछाको प्रजातिहरू पनि लोप हुने क्रम बढ्दो छ। संसारमै झण्डै 28,000 प्रजातिका माछाहरू पाइन्छन्। त्यसमा एक तिहाई अर्थात् 10,000 फ्रेस वाटर स्पेसिसहरू पर्दछ। नेपालमा 232 प्रजातिका माछा पाइन्छ। नेपालमा हुने धेरैजसो अनुसन्धान कुन ठाउँमा के प्रजातिको माछा पाइन्छ भन्नेमा मात्र सीमित छ। माछाको प्रकृति अनि व्यवहार अध्ययनमा खासै ध्यान दिएको पाइँदैन।
लोप हुने मेन कारण के छ भने माछाहरू हुर्किने सानो खोलामा हो, सानो खोलामा हो। अहिले पहाडतिर के गर्छन् भने ठाडो खोलामा विष ल्याएर हालिदिन्छन्, औषधि जहर ल्याएर हालिदिन्छन्, सानो ठुलो माछा सब मर्छ। अनि त्यसरी त्यसले गर्दाखेरि माछा चाहिँ कम हुँदै गयो। माछा हुर्किने चाहिँ सानै खोलामा हो। सानो खोलामा औषधि हाल्दाखेरि अनि सब माछा मर्दाखेरि यसरी माछा चाहिँ लोप भएको। अहिले त कमभन्दा धेरै कम भइसकेको छ, माछै लोप भइसकेको छ।
तर लोप हुनुको एउटै कारण माछा मार्दा प्रयोग गरिने विभिन्न विषादी लगायत करेन्ट जाल मात्र भने पक्कै होइन। यसका पछाडि जलवायु परिवर्तन लगायतका अनेकन कारण हुन सक्छ। यो बाहेक अर्को महत्त्वपूर्ण कारण हिजोआज विकासका नाममा ठूला नदीहरूमा जलविद्युत आयोजनाका लागि बनाइएका ठूला बाँधहरू हुन्, जसले विशेष गरी माछा लगायत जलचरलाई निकै असर गरिरहेको छ।
यो ड्यामले मोबिलिटी नै बन्द गर्छ, डाउन स्ट्रिमको माछा माथि जानै सक्दैन र माइग्रेटरी फिसहरू जहिले पनि रिप्रोडक्सनको लागि तलमाथि गरिरहेको हुन्छ। अर्को कस्तो हुन्छ भने टेम्परेचर छल्नलाई पनि कुल वाटर प्रिफरेन्स स्पेसिसहरू तल छ भने त्यो बिस्तारै माथि मुभ गर्छ। अब त्यो ड्यामले कम्प्लिटली बन्द गर्ने भयो। त्यो गरिसकेपछि त्यसको पपुलेसन बिस्तारै कम हुँदै जान्छ र त्यो ठाउँबाट लोप हुन्छ।
जस्तो बबईमा हेर्ने हो भनेदेखि एउटा बेस्ट केस के छ भन्दाखेरि त हामी चाहिँ पूर्व पश्चिम जाँदाखेरि टन्न चाहिँ त्यो ड्याम आएर बस्छन्, ल्याडर न क्रस गर्न सक्छ न तलको माथि जान सक्छ। त्यसैले ट्र्यापर भयो त्यो। धेरै नेपालको अधिकांश प्रोजेक्टहरू कालीगण्डकी यो दुनियाँमा चाहिँ नि के छ भन्दाखेरि सक्सेस छैन।
अब यो जस्तै मर्स्याङ्दी जलविद्युतले त्यो कति 6-7 किलोमिटर कति पुरै अन्डरग्राउन्ड गरेर मर्स्याङ्दी सुकाइदिएछ। अनि यो मिर्मी हाइड्रो पावर मुनि च्याप्पै पानी 6 किलोमिटर पुरै बन्द। हामी सबभन्दा माछा पर्ने चाहिँ नि रिडीमा, गुल्मी रिडी बजारमा हामीले चाहिँ नि त्यहाँ बढी माछा पर्ने ठाउँ हो त्यो, अहिले पनि पर्छ त्यहाँ। तर त्यसको अलिकति माथि गएपछि मिर्मीले ड्यामले अन्डरग्राउन्ड गरेर 6 किलोमिटर लैदिएछ, त्यहाँ पानी छैन, सुक्खा छ।
यसको अर्थ नदीमा निर्माणको काम गर्दा नदीमा रहेका जीवहरूमा पार्ने वातावरणीय असर कम गर्ने उपाय अपनाउनु जरुरी हुन्छ। त्यसका लागि नेपालका विभिन्न प्रकारको जलचरहरूको तथ्याङ्क राख्नु जरुरी हुन्छ। तर विडम्बना, नेपालमा धेरै संख्यामा भएका जैविक विविधताको निकै कम मात्र अध्ययन अनुसन्धान हुने गरेको छ। आगामी दिनमा यस्तो नहोस् भन्नका लागि अहिले कर्णाली नदीमा विशेष गरी के कस्तो र कति प्रजातिका माछाहरू पाइन्छ भन्ने बारेमा अध्ययन गर्न माछा सङ्कलन गर्ने कार्य भइरहेको छ। माछाको जैविक विविधता अध्ययन गर्ने काम अहिले CMDN नामक संस्थाले गरिरहेको छ। यो काम गर्नका लागि अमेरिकी विकास नियोग USAID को पानी प्रोजेक्टले आर्थिक सहयोग गरिरहेको छ। अहिले कर्णाली नदीको उपल्लो भागदेखि तल्लोमा बर्दियाको बबई क्षेत्रसम्मका नदीहरूबाट माछाको नमुना लिने काम भइरहेको छ। पहिलो चरणमा 43 प्रजातिका माछा फेला परेको थियो भने यो काम अहिले दोस्रो चरणमा भइरहेको छ।
सबभन्दा पहिला कुनै चिज नाप्नलाई एउटा स्केल हुनु पर्यो, हैन? हाम्रो अहिलेको कन्टेक्स्टमा त्यो स्केल छैन। अहिले त्यो हामीले स्केल बनाउन खोजिरहेको हो। एउटा माछाको प्रजाति स्पिसिज ए यो पानीमा छ, तर त्यो पहिला कहिले रेकर्ड भएको छैन भने त्यसको डिएनए को चाहिँ रूप कस्तो हुन्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यो रूप थाहा हुनको लागि, स्केल बनाउनको लागि हामीले एक राउन्ड अफ माछा चाहिँ समातेर त्यसको स्पिसिजको रेफरेन्स डेटाबेस बनाउनु पर्यो। हाम्रो एफर्ट चाहिँ त्यो हो।
अध्ययनको अर्को महत्त्वपूर्ण पक्ष भनेको माछा समातेर प्रजाति छुट्याई अभिलेख राख्ने मात्र नभई माछाको डिएनए समेत जाँचिनेछ। यो प्रविधि अन्तर्गत हरेक पटक माछा नै समात्नु जरुरी हुँदैन। मेसिनको सहयोगमा पानीको जाँचबाट पनि माछाका प्रजातिका साथै अन्य सूचनाहरू पत्ता लगाउन सकिन्छ। पानीमा रहेको माछाको तन्तु, फिन्स, छाला, पिसाब आदिको मद्दतले पनि सही जानकारी निकाल्न सकिन्छ, जसलाई eDNA प्रविधि भनिन्छ। eDNA प्रविधिबाट माछाको प्रजाति छुट्याउने काम नेपालमा भने पहिलो पटक हुँदैछ।
सो यसले चाहिँ हामीलाई नयाँ स्पिसिजको बारेमा चाहिँ पहिला रेकर्ड नभएको स्पिसिजहरूको बारेमा ज्ञान दिने भयो। अनि कुनै कुनै चाहिँ क्रिप्टिक स्पिसिज भन्छ, हेर्दाखेरि एउटा देख्ने तर एक्चुअली त्यो अर्को प्रकारको स्पिसिज, त्यस्तो खालको पनि हामीलाई ज्ञान दिने भयो। र कहिलेकाहीँ हामीले पक्रनै नसक्ने इलुसिभ स्पिसिजहरूको पनि हामीलाई चाहिँ ज्ञान हुने भयो।
नेपालमा माछा लगायत अन्य जलचरको विस्तृत अध्ययन अहिलेसम्म भएको छैन। अहिले भइरहेको अध्ययनबाट कुन माछाको प्रजातिलाई कस्तो खालको पानीको तह चाहिन्छ, पानीको बहाव कति चाहिन्छ, कस्तोमा उफ्रिन सक्छ, कुन ठाउँमा कस्तो खालको खोला नदीमा तलमाथि कस्ता खालका माछाका प्रजाति छन् भन्ने पत्ता लाग्नेछ। यस्तो जानकारी भयो भने कुनै बाँध बनाउनु अगाडि नै नदीमा भएका माछा लगायतका जलचरहरूको लागि चाहिने पानीको तह, पानीको बहाव अनुमान लगाउन सकिन्छ। बाँध निर्माणले पार्ने प्रभावको मूल्याङ्कन गर्न सजिलो हुन्छ। क्षति कम गर्नका लागि कस्तो उपाय अपनाउने भन्ने योजना बनाउन पनि सहयोग पुग्छ। उदाहरणको लागि माछा तलमाथि गर्न सजिलो हुने फिस ल्याडर बनाउने, कस्तो फिस ल्याडर बनाउने वा ड्याम अलि पर सारेर बनाउने कि त्यो अनुमान पहिले नै गर्न सकिन्छ। अहिले बनाइएका फिस ल्याडरहरू व्यावहारिक नभएको विज्ञहरू बताउँछन्, जसको सम्बन्ध माछाको आहार र माछा लोप हुनुसँग रहेको छ।
एक त तपाईँको के भने वैज्ञानिक दृष्टिले हेर्दाखेरि त्यो एउटा स्पेसिस भनेको एक्सटेन्ड हुनु भनेको उसको जिनोम लस हुने हुनुभयो, त्यसलाई रेस्टोर गर्न सकिँदैन। त्यो जुन छ प्रकृतिले दिएको त्यो नै संसारबाट जाने भयो। यस्ता हामीले चाहिँ नि हेबिटाट डिस्ट्रक्सन गऱ्यौँ, ड्याम बनायौँ, यसलाई फलो गरेन भने। दोस्रो त्योसँग लिङ्क भएका फुड चेनका माथिका एनिमलहरू क्रोकोडाइल, अटर, टर्टल, डल्फिन भनौँ न, त्यो बिग रिभरमा पाउने तिनीहरू स्वतः चाहिँ तपाईँको खाना नभएपछि जाने भए त्यो लिङ्क। तेस्रो भनेको तपाईँको लाइभलीहुड लोकल कम्युनिटी जुन छ, जिन्दगी कतिपयको त त्यही खोलामा छ, माछा भनेर बाँचेको छ, उनीहरूको इन्टरलिङ्क्ड छ, किन माछा बिना उनीहरूको कल्पना जिन्दगी गर्न सकिँदैन। मलाह पिपुलहरू भनौँ न तल त तपाईँको बिग रिभरमा त तिनीहरूको त सधैँ छ, त्यो गयो भने त सिद्धियो नि, त्यो सयौँ हजारौँ मान्छेहरूको लाइभलीहुड गयो।
हाल भइरहेको अध्ययन अन्तर्गत विभिन्न ठाउँमा र सिजनमा गरी माछाको आधारभूत तथ्याङ्क संकलन गरिन्छ। यसरी बेला बेलामा लिइएको नमुनालाई एउटा टुलको रूपमा विकास गर्न सकेमा यसबाट निकै धेरै फाइदा लिन सकिन्छ। हुन त जलचर संरक्षण ऐन 2017मा नदीमा भौतिक संरचना निर्माण गर्दा जलचरहरूलाई असर गर्न नहुने व्यवस्था छ। ऐनको दफा 5 ख मा विद्युत, खानेपानी, सिँचाइ वा बाँध निर्माण गर्ने निकायले जलचरको आवागमनमा बाधा पर्न नदिनका लागि सम्भव भएसम्म फिस ल्याडर निर्माण गर्नुपर्ने व्यवस्था छ। फिस ल्याडर निर्माण गर्न नहुने भए त्यस्तो ठाउँ वा आसपासको क्षेत्रमा कृत्रिम प्रजननको लागि जलचर ह्याचरी तथा जलचर नर्सरीको व्यवस्था गर्नुपर्ने भनिएको छ। तर व्यवहारमा यसको लागू खासै हुन सकेको छैन।
इम्प्लिमेन्टेसन गर्दाखेरि ती कम्पनीहरूले इमान्दारिताका साथ त्यो इम्प्लिमेन्ट गरिदिनु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा, गभर्मेन्टमा त्यो रेगुलेटरी बडी इफेक्टिभ छैन। त्यो इम्प्लिमेन्ट गरेको छ छैन भनेर त्यो मोनिटरिङ गर्नु पर्यो नि त। त्यो मोनिटरिङ गर्ने मेकानिजम त समहाउ छ, तर त्यो इफेक्टिभ छैन। त्यसले गर्दाखेरि कम्पनीहरूको आफ्नै मोनोपोली हुन्छ। उनीहरूले जे गर्यो रिपोर्टमा देखाउँछन्, तर फिल्डमा त्यस्तो देखिँदैन।
यसका अतिरिक्त नेपालमा ठूला बाँध बनाउने जलविद्युत आयोजनाहरू निर्माण गर्दा नदीको 10% बहाव प्राकृतिक रूपमै छोड्नुपर्ने कानूनी प्रावधान पनि छ।
डाउन स्ट्रिममा हाइड्रो पावरहरूले पानी रिलिज त गर्छु भन्छ, तर भन्ने जतिको जुन 10%को कुरा गर्छ त्यो रिलिज खासै देखिँदैन। नभएको हुनाले त्यसै पनि डाउन स्ट्रिममा माछाहरूको एबन्डेन्स घट्दै जान्छ र सर्टेन स्पेसिसहरू त्यहाँबाट एक्सटिङ्क्ट नै हुन्छ। भन्दाखेरि त्यसले त एबन्डेन्समा कमी ल्याउने भयो, त्यसको डाइभर्सिटीमा कमी ल्याउने भयो र कतिपय स्पेसिसहरूको लोकल एक्सटिङ्सन नै गर्ने भयो।
बाँधहरू निर्माण गर्दा 10% पानी छोड्नुपर्ने नियम सबै नदीमा प्रभावकारी नहुन सक्छ। नदी र त्यहाँ रहेका जलचरको स्थिति हेरेर धेरै वा थोरै पानी छोड्नुपर्ने हुन सक्छ। दक्षिण एसियामै पहिलो पटक वैज्ञानिक तवरले eDNA प्रविधिबाट नदीहरूमा रहेको माछाको प्रजाति छुट्याएर रेकर्ड राख्ने काम प्रशंसायोग्य छ। तर यसको महत्व तब हुन्छ जब विज्ञानले निकालेको महत्त्वपूर्ण जानकारीहरू सबैसम्म पुग्नेछ वा भनौं सबैले प्रयोग गर्न पाउनेछन्। अहिले कर्णाली नदीमा गरिएको अनुसन्धानबाट आएका महत्त्वपूर्ण जानकारीहरूको प्रयोग धेरै मानिसहरूले गर्न पाउन् भनेर इन्टरएक्टिभ म्यापमा पनि हेर्न मिल्ने व्यवस्था गरेको छ। म्यापमा गएर कुनै एउटा नदीको नाम टाइप गर्यो भने त्यहाँ भएका माछाका प्रजाति, संख्या लगायतका जानकारी लिन सकिन्छ भने फोटो पनि हेर्न सकिन्छ।
के के छ, त्यसको चाहिँ कहाँ कहाँ पायौँ, त्यसको इन्भाइरोमेन्टल त्यसको कन्डिसनहरू के के थियो हैन, त्यसको इकोलोजिकल कन्डिसनहरू के के थियो, त्यो कस्तो देखिन्थ्यो हैन, त्यसको भिडियो छ भने त्यो लाइभ भिडियोमा त्यो कसरी माछा हिँडिरहेछ त्योदेखि लिएर त्यसको जेनेटिक इन्फर्मेसन, डिएनए को इन्फर्मेसन पनि हामीले एकै ठाउँमा हुने गरिकन चाहिँ हामीले त्यो डेटाबेस चाहिँ हामीले बिल्ड गरिरहेको छौँ।
यति हुँदाहुँदै पनि हामी कहाँ एक त वैज्ञानिक तवरको अध्ययन अनुसन्धान निकै कम हुने गरेको छ भने भएका अध्ययनको नतिजा पाउन निकै मुस्किल छ। यस्तो नतिजा सबैले पाउन् भनेर नेपाल सरकारले केन्द्रीय सूचना केन्द्रमा राख्न सके विद्यार्थी, अनुसन्धानकर्ता, नीति निर्मातालाई सहयोग पुग्ने थियो।
जलवायु परिवर्तन,
आजभोलि त पानी आउँदैन, हिउँ पर्दैन।
खेत किसानको काम गरेर खाने थियो, अहिले त्यो पनि छैन।
अनि रोगहरू पनि बढ्ने भयो क्या, रोग किराहरू।
चर्को बसाइसराई।
पहिला पो मान्छेले खच्चड पाल्थ्यो, त्यो जौँहरू बिक्थ्यो। जौँ छ अब 6-7 मुरी छ, अब कति पार्ने त्यसको रक्सी। अब
अव्यवस्थित पूर्वाधार निर्माण।
एउटा खनेको पनिले पनि डिस्टर्ब छ, एउटा माथिबाट आउने पनि सम्भावना प्रबल छ।
कोही त पेन्टी चाहिँ निक्लेको नि।
अहिले खोला हिँड्छ नि हाम्रो घरतिर।
टाढाबाट चाहिँ ट्राभल चाहिँ गरेर आउँछ, त्यो माछाको सङ्ख्यामा ह्रास आयो।
गएर लास फुलेर कहिले त्यो अस्तु भन्ने चिज हुन्छ नि सर, वास्तवमा अन्तिममा तिनीहरू अस्तु, त्यो अस्तु पनि बगाउँदैन यो पानीले।
भक्तजनहरूलाई एकदम त्यो उहाँहरू दोषी हुनुहुन्छ, त्यो पाप लाग्छ।
नियम त हाम्रो विद्युत प्राधिकरणको नियम 10% छोड्ने हुन्छ सर। अब उहाँबाट छोडियो छ, तर तल आउँदा कम देखिन्छ।
यी यावत समस्याका माझ लाखौँ आस्था अनि करोडौँ जीवनहरूको आश्रयस्थल कालीगण्डकी नदीमा आँखीझ्यालले जीवन खोज्ने प्रयत्न गरेको छ। कालीगण्डकीको तिरैतिर मुस्ताङदेखि चितवनसम्मको यो यात्रा लिएर तपाईँ सामु चाँडै आउँदैछौँ, हेर्न नभुल्नुहोला।
नदी संरक्षण कसरी होला? मानव जीवन नदीभन्दा पर रहेर सम्भव होला? अह, यो त सम्भवै छैन। वास्तवमा नदीलाई अपनाएर नदी छेउ गएर नै यसलाई साँचो अर्थमा बुझ्न सकिन्छ र संरक्षणको महत्त्व बोध गर्न सकिन्छ। यही कुरालाई ध्यानमा राखेर नेसनल रिभर समिट 2017 का अवसरमा त्रिशुली नदीमा र्याफ्टिङको आयोजना गरियो। संस्कृति चालिसेको रिपोर्ट।
एक जमात मानिस एकसाथ, थरी थरीका नारा अनि हातमा बहना, यी सबै एउटा आन्दोलनमा हिँडेका हुन्, नदी संरक्षणको आन्दोलन। नेसनल रिभर समिट 2017 को अवसरमा उनीहरू सबै गोर्खाको फिस्लिङमा त्रिशुली नदीको किनारमा भेला भएका थिए। त्यसपछि उनीहरूले राफ्टिङ गरे। यसमा नेपालभरका विभिन्न निकायका मानिस, विद्यार्थी अनि स्थानीय मानिसहरूले राफ्टिङ गरे।
राफ्टिङ साधारणतया रमाइलोको लागि लिइन्छ, तर यो राफ्टिङ भने संरक्षण र गम्भीर कार्यको लागि हो। यसपटकको राफ्टिङ गोर्खाको फिस्लिङदेखि सुरु भएर गोर्खाकै ठेवाटारमा सम्पन्न भएको थियो।
अब इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट भएको नाताले हामीले खोलाहरूको बारेमा धेरै पढ्छौँ है, तर पढ्नु र साँच्चै खोलामा भएर खोलामा हुनुको अनुभव भनौँ न एउटा गेन गर्नुमा चाहिँ there is a difference होइन। अनि मैले चाहिँ कस्तो एक्सपिरियन्स गरेँ भने लाइक पढ्दाखेरि हामीले त्यो रिभरलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने फिलिङ्स पढ्नु र रिभरमै आएर रिभरको जुन हेल्थ डिग्रेड भइरहेको छ र यहाँनिर धेरै इस्युजहरू उठिरहेको छ, यसलाई साँच्चीकै we have to protect भन्ने रियलाइजेसन हुनुमा पनि डिफरेन्स रहेछ भन्ने चाहिँ I could.
सृजनाले भने जस्तै साँच्चै नै नदीमा आएर नदीको अवस्था थाहा पाउँदा हालत साह्रै नै दुःख लाग्दो छ। त्यसैले नदीका विषयहरूलाई समेट्नका लागि नै राफ्टिङको क्रममा नदी सम्मेलन पनि भएको थियो। नदीको बीचमा सबैजना आफ्नो राफ्ट अर्थात् डुङ्गामा नै बसेर नदी संरक्षणका बारे छलफल गरे। छलफलको क्रममा हरेक राफ्टबाट एकजना सहभागीलाई आफ्ना कुराहरू राख्न दिइएको थियो। सबैले नदीको संरक्षणका लागि के गर्न सकिन्छ भन्ने बारे छलफल गरे।
त्यो राफ्टिङको सिलसिलामा मैले धेरै कुरा सिक्न पाएँ। जस्तो त्रिशुलीमा राफ्टिङ गऱ्यो हामीले। त्रिशुली 20 वर्ष 30 वर्ष अगाडि जस्तो यहाँ प्रिस्टाइन थियो, अहिले त्यो देखिँदैन। धेरै पोल्युसन बढिरहेछ, ठाउँ ठाउँमा धेरै एक्सकाभेसन, यो सिमेन्ट कर्सर, ढुङ्गा, गिट्टी, बालुवा फ्याक्ट्रीहरू धेरै ठाउँमा छ होइन। त्यसले गर्दा चाहिँ पोल्युसन दिनका दिन बढिरहेछ। हामी अहिले पानी देख्न सक्छौँ, धेरै धमिलो छ। यो सिजनमा चाहिँ ग्रिन ब्लू हुनुपर्ने हो, ग्रिनिस ब्लू हुनुपर्ने हो, त्यो देखिँदैन। त्यो अहिले चाहिँ स्थिति धेरै भयङ्कर छ, नराम्रो भइसकेको छ त्रिशुलीमा। अब चाहिँ राफ्टिङबाट चाहिँ त्यो पाएको एक्सपिरियन्सले चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ हामीले नेचरसँग, रिभरसँग लाइभली टच गरेर त्यहाँनिर हामीले रिभरलाई बुझ्न पायौँ। त्यहाँको जैविक विविधता, हामी त त्यहाँनिर पानी मात्र भन्छौँ तर पानीमा पनि धेरै लाइफहरू छ होइन। त्यहाँको जैविक विविधता, त्यहाँको ढुङ्गाहरू उत्खनन, त्यसले पनि त्यसको फ्लोमा असर गर्छ र त्यसले समग्रमा वातावरणलाई असर गर्छ। र अन्तिममा गएर हामी सबै त्यहाँ जो डिपेन्डेन्ट छौँ त्यसमा माथिल्लो स्ट्रिम र तल्लो स्ट्रिम, अझ यो तल गएपछि माथिदेखि तलसम्म सबैलाई असर गरेको हुनाले चाहिँ हामीले चाहिँ व्यक्तिगत आफ्नो तर्फदेखि लिएर गभर्मेन्ट सबैले चाहिँ यसलाई चाहिँ एकाग्र रूपमा गर्यो भने चाहिँ यो राम्रो हुनेछ जस्तो लाग्छ।
पक्कै पनि रेगनले भने जस्तै सबैजना एकसाथ मिल्यो भने नदी संरक्षण गर्न सजिलो होला। तर स्थानीय तहमा नदी संरक्षणमा लागिरहेकाहरूको भने कुरा यस्तो छ।
चुनौती के छ भन्दा जो योबाट मनग्गे कमाछन् नि तिनीहरूबाट चाहिँ अब उनीहरूले चाहिँ अब हामीहरूलाई तिमीहरूले अब त्यो गर्दा हामी तिमीहरूलाई चाहिँ अब भौतिक कारबाही नि गर्न सक्छौँ, अब यस्तो तिमीहरू किन गर्छौ, हामीले गरी खाएको तिमीहरू किन रिस गर्छौ भन्ने यस्तो हिसाबबाट चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ अब थ्रिटेन दिनेहरू कामहरू गर्छन् उनीहरूले।
नदीको किनारमा बसोबास बढ्दै गयो। त्यस पछाडि त्यो बसोबास बढ्दै गइसके पछाडि सिधै ढल नलहरू चाहिँ सिधै नदीमा हालिदिने, त्यो घर बस्तीका समाजको मान्छेहरूले फोहोरहरू चाहिँ नदीमा सिधै हालिदिने, त्यो एउटा समस्या रह्यो भनेर भने अर्को समस्या चाहिँ गिट्टी बालुवा अब यो अनियन्त्रित रूपमा चाहिँ उठाउने, लिएर जाने त्यो खालको स्थिति चाहिँ रह्यो। त्यो पनि गिट्टी बालुवा पनि एकदमै गुन्डागर्दीको शैलीमा राज्यको नीति नियमलाई फलो नगरिकन, राज्यको नीति नियमलाई चाहिँ नमानिकन लिएर जाने र राज्यको निकायहरू चाहिँ निकम्बा भएर राज्यको निकायहरूलाई नै पनि उनीहरूले चाहिँ आफ्नो पहुँचमा लिएर उनीहरूले चाहिँ आफ्नो कामहरूलाई यसरी अगाडि बढाइरहेका छन्।
यी सबै हुँदाहुँदै पनि संरक्षण गर्न भने उनीहरू पछि हटेका छैनन्।
अब नदी संरक्षणको लागि हामीले चाहिँ अब जब यो नदीप्रति आक्रमण भयो नि, त्यो भएपछि त्यसका विरुद्धमा हामीले अब के कसो गर्ने भनेर हामी अब एक आपसमा अब जो जो हामी अभियन्ताहरू मिलेर छलफल गरेर त्यसको विरुद्धमा चाहिँ हामीले सरकारी निकायहरू, जिल्ला प्रशासन भयो, जीविस भयो, त्यसमा गएर चाहिँ हाम्रो यसरी भइरहेको हाम्रो धार्मिक यो अब पर्यटन स्थल, धार्मिक स्थल यसरी नष्ट हुँदैछ, यसलाई चाहिँ तपाईँहरूले अब यो हामीलाई प्राकृतिक स्रोतहरू गिटी बालुवा ढुङ्गा त अब आवश्यक पर्छ, घर बनाउनु पर्यो, निर्माणका सामग्रीहरू बनाउनु पर्यो, तर यसको लागि चाहिँ तपाईँले एई आइई गरेर मात्रै, एआई गरी आइई गरेर मात्रै त्यो ठाउँबाट चाहिँ प्रयोग गर्नुपर्छ। यो जथाभावी झिकेर नदीको बहाव परिवर्तन गर्ने, अब हाम्रो धार्मिक स्थलहरू नष्ट गर्ने, हाम्रो शवदाहन गर्ने ठाउँहरू नष्ट गर्ने, यो हिसाबमा चाहिँ गर्न हुँदैन भनेर हामीले उहाँहरूलाई ज्ञापन पत्र दिने, जानकारी गराउने र गाउँले जनताहरूलाई पनि सुसूचित गर्ने, यस्तो हुँदैछ, यसरी गर्ने, हामी यसका विरुद्ध हामी यसरी हुन जानुपर्छ, यसो गर्न दिन हुँदैन भनेर हामीले त्यो कार्यक्रमहरू गरिरहेका छौँ।
पानी र जीवनबीच अटुट सम्बन्ध छ। त्यसैले मानव जीवनको अबको प्राथमिकता पानीको संरक्षण नै हुनुपर्छ। यो अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।